नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी टेलिभिजनको प्रस्तुति इलेक्सन वाचको आजको श्रृङ्खलामा सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भएर परिणामहरू पनि अब सम्पन्न हुने चरणमा आइपुगेका छन्। अहिलेसम्मको पछिल्लो परिणाम अनुसार एमाले सबैभन्दा ठुलो पार्टी बनेको छ। 137 स्थानमा उसले विजय हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले 117 स्थानमा विजय हासिल गरेका समाचारहरू सार्वजनिक भएका छन्। माओवादी 36 र अरू केही साना दलहरूले 2, 4 यस्तै यस्तै अङ्कहरू ल्याएका छन्, स्थानीय तहमा विजय हासिल गरेका छन्। र अब समग्रमा धेरै सङ्ख्या अब बाँकी छैन र अब एक दुई दिनभित्रै सम्पूर्ण परिणाम सार्वजनिक भएर यसको क्रिस्टल क्लियर हुने अवस्था भएको छ। स्थानीय तहको यो दोस्रो चरणको निर्वाचनका परिणामका रुझानहरू अथवा यसको आम मतदाताहरूको मनोविज्ञान यो पटक कस्तो देखिएको छ, यो सन्दर्भमा कुराकानी गर्नका लागि मैले दुईजना नेता, दुईजना पार्टीका दुईजना नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना जो हामीलाई समय दिनुभएको छ, उहाँ बाटोमा आउँदै हुनुहुन्छ, उहाँ आएपछि उहाँलाई जोड्नेछु। र अहिले एमाले नेता रघुजी पन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ। पन्तजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैलाई।
अहिले यो दोस्रो चरणको निर्वाचनको परिणाम हाम्रो हातमा छ अथवा तपाईँले हेरिराख्नु भएको छ। यो दोस्रो चरणको परिणामको अब यसको समीक्षा चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ?
यो अपेक्षित परिणाम त योभन्दा राम्रो हो। जस्तो प्रदेश नम्बर 5 मै पनि केही केही नबिग्रनु पर्ने ठाउँहरू बिग्रे, हाम्रो योभन्दा राम्रो हुनुपर्थ्यो। प्रदेश नम्बर 1 मा पनि अझ राम्रो हुनुपर्थ्यो। त्यसैले नेकपा एमाले यो दोस्रो चरणको निर्वाचनमा नि पहिलो हुन्छ भन्ने कुरामा त हामीलाई शङ्का थिएन, तर पहिलो कति ल्याएर हुन्छ भन्ने कुरामा चाहिँ मैले आफूले व्यक्तिगत रूपमा एक्सपेक्टेसन गरे अनुसारको चाहिँ अलि भएन। जस्तो अर्घाखाँची बिग्रियो, मोरङ बिग्रियो, माथि पनि पहाडका केही जिल्लाहरू पनि जुन प्रकारको हाम्रो संसदीय निर्वाचनमा एउटा लामो समयदेखि त्यहाँ हाम्रो एउटा प्रभाव थियो, त्यो अनुसारको परिणाम चाहिँ जति आउनु पर्थ्यो त्यो आएन। तथापि
प्रदेश 7मा पनि तपाईँको अछाम बाजुरा जस्ता जिल्लाहरूमा,
हो ठाउँहरू बिग्रे अनि सबै प्रदेशमा त्यस्ता केही महत्त्वपूर्ण जिल्लाहरू बिग्रे। अब थप केही जिल्लाहरूमा हामीले राम्रो पनि गर्यो, जस्तो दाङ भन्नुहोस् होइन, कैलाली नै भन्नुहोस् होइन, यो कतिपय सुदूरपश्चिमका केही जिल्लाहरूमा पनि राम्रो पनि भएको छ, मध्यपश्चिमका जिल्लाहरूमा।
कञ्चनपुर भन्नुहोस्,
त्यसैले निर्वाचन अब परिणाम एमालेको लागि सन्तोषजनक हो, तर जुन प्रकारले त्यहाँ चाहिँ यो प्रदेश विभाजन विरुद्ध जुन आन्दोलनको अगुवाई एमाले गरेको थियो नि, त्यो अनुसार जुन परिणाम आउनु पर्थ्यो प्रदेश 5मा, प्रदेश 7मा होइन, त्यो अनुसारको परिणाम चाहिँ अझ आएन भन्ने मलाई लाग्छ।
प्रदेश 5मा चाहिँ अलिक बढी नै अपेक्षा गर्नुभएको थियो कि यहाँले, किनभने पछिल्लो पटक चाहिँ प्रदेश 5मा पहाड र तराईका जिल्ला विभाजनका सन्दर्भमा तपाईँहरूले आन्दोलनको नेतृत्व गर्नुभएको थियो,
त्यही हो मैले भने प्रदेश 5मा चाहिँ खास गरेर जस्तो माने राष्ट्रिय राजनीतिका
किनकि जनताले त्यस्तो चाहेका भएर मैले भने।
राष्ट्रिय राजनीतिका मुद्दा र विषयहरूले खास गरेर ग्रामीण क्षेत्रमा जति अझ जनतालाई उद्वेलित र प्रभावित गर्नुपर्ने हो त्यो गर्न नसकेको अथवा आफ्नो सन्देश होइन सङ्गठनले राम्ररी परिचालित भएर जनतामा पुर्याउन नसकेको, त्यसको त छुट्टै मूल्याङ्कन होला। तर राष्ट्रिय राजनीतिका मुद्दाहरूले ग्रामीण क्षेत्रमा अलि प्रभावकारी ढङ्गले प्रभाव पार्न सकेको देखिएन।
अब तपाईँहरूले अपेक्षा गरे जति मत प्राप्त अथवा सिटहरू तपाईँहरूले प्राप्त गर्न नसक्नु भएको भए पनि दुईटै चरणका निर्वाचनमा तपाईँलाई फर्स्ट पार्टी, सोलिड फर्स्ट पार्टीका रूपमा प्रस्तुत गरेका छन् जनताले। यसका आधारहरू के हुन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, स्थानीय निर्वाचन होइन, यो नेकपा एमालेको इतिहासलाई हेर्नुहोस् न। 51 सालको मध्यावधि निर्वाचनमा नै संसदीय राजनीतिमा नेकपा एमाले पहिलोपल्ट सबैभन्दा ठुलो दल भएको हो। उसले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाएकै सबैभन्दा ठुलो दलको हैसियतमा हो, त्यो एउटा कुरा हो। त्यसपछि आएर 54 सालको निर्वाचनमा हेर्नु हो भने देशव्यापी रूपमा उसले झन्डै 60% स्थानीय त्यो बेलाको स्थानीय निकाय अथवा तह भनौँ जितेको थियो। त्यो हेरी पर्सेन्टेजमा त अहिले पहिलो चरणको र दोस्रो चरणको दुवै निर्वाचनलाई जोड्दाखेरि पनि त्यो लेभलमा त हामी पुग्न सकेनौँ। यद्यपि हामीले सन्तोष गर्ने यत्रो विभिन्न कमी कमजोरी अप्ठ्याराहरूका बावजुद पनि सन्तोष गर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि पहिलो निर्वाचनमा नै हामी पहिलो भयौँ, दोस्रो चरणको निर्वाचनमा हामी पहिलो भयौँ, यो हाम्रो लागि सन्तोषको विषय हो। तर हामी अझ राम्रो गर्न सक्थ्यौँ मलाई लाग्छ। उम्मेदवारी चयनहरूमा अझ राम्ररी हामीले जनताको आकाङ्क्षालाई बुझ्न सकेको भए, पार्टीभित्रको यो गुटबन्दीको कुरालाई चाहिँ अलिकति व्यवस्थित गर्ने ढङ्गले पार्टी अगाडि बढेर त्यसको परिणाम चाहिँ उम्मेदवारीमा देखाउन सक्यो भए मलाई लाग्थ्यो हाम्रो परिणाम अझ योभन्दा राम्रो हुन्थ्यो।
अब खास गरी चाहिँ एमालेलाई जुन यो समथर भूभाग भएका ठाउँहरूमा चाहिँ एमालेको पक्कड कमजोर छ भनेर भनिएको थियो यसअगाडि। अब अहिले भएका निर्वाचनमा चाहिँ प्रदेश 2 छोडिकन अरू बाँकी चाहिँ पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मका समथर भूभागहरूमा निर्वाचन भयो। अब जसले चाहिँ एमाले विरुद्ध करिबन 2 वर्षभन्दा बढी समयसम्म आन्दोलन अथवा उसका प्रति बढी केन्द्रित गरेको थियो राजपा, उसको प्रभाव क्षेत्रहरू पनि उसँग सम्बन्धित समर्थकहरूको प्रभाव क्षेत्र मानिएको तपाईँको चाहिँ के अरे 5 नम्बर क्षेत्रका तराईका जिल्लाहरू अलि बढी छन् र पूर्वमा 1 नम्बर क्षेत्रका पनि दुईवटा जिल्ला उनीहरूको अलिकति प्रभुत्व भएको, त्यहाँ चाहिँ एमालेको साख गिर्ने छ भनेर भनिएको थियो। तपाईँले क्यालकुलेसन गर्न पाउनु भएको छ त्यो अहिले तराईमा पर्फर्मेन्स कस्तो भयो अहिलेको तराईमा चाहिँ?
त्यस्तो भएन, होइन, ठिकै हो। त्यसको लागि हामीले सन्तोषजनकै मान्नुपर्छ हो। अब जस्तो विराटनगर अलिकति मुस्किल देखिएको छ हामीलाई, होइन, मोरङको विराटनगर मुस्किल देखिएको छ।
मोरङ जिल्ला
मोरङमै केही हाम्रा दुई तिनवटा एकदम बिसौँ वर्ष अगाडिदेखिका बलिया लालकिल्ला भन्नेका ठाउँहरू गुमेका छन्, होइन।
घुमे,
तर ती कुराहरू चाहिँ यो मधेस आन्दोलनको कारणले भन्दा नि हाम्रो आन्तरिक कारणहरूले अलिकति प्रभाव पारेको जस्तो छ, त्यो भएको छ, होइन, मधेसी दल भएको छैन।
किनकि त्यसको त्यहाँ विजय पनि त कङ्ग्रेस भएको छैन त, फेरि मधेस केन्द्रित दल भएको छैन।
त्यसैले एउटा कुरा के देखिएको छ भन्दाखेरि पहाड होस्, मधेस होस्, हिमाल होस्, जनताले यो दुइटै निर्वाचनमा मुख्य रूपले राष्ट्रिय राजनीतिक दलहरूलाई पत्याए, त्यो एमाले होस्, त्यो काङ्ग्रेस होस् अथवा माओवादी होस्।
माओवादी
उनीहरूले मधेसी दलहरूलाई मधेसमै पनि त्यहाँका जनताले विकल्पको रूपमा न फोरमलाई, न लोकतान्त्रिक फोरमलाई, न राजसभाबाट उठेका स्वतन्त्र उम्मेदवारहरू कसैलाई पनि एउटा राष्ट्रिय राजनीतिमा विकल्प दिने शक्तिहरू हुन् भन्ने ढङ्गले उनीहरूलाई पत्याएको देखिएन। यो वास्तवमा मधेसका हामी दल हौँ, मधेसका जनतालाई हामी प्रतिनिधित्व गर्छौँ भन्ने ती दलहरूका नेताहरूले सोच्नु पर्थ्यो र मधेसका जनतालाई एमाले पनि प्रतिनिधित्व गर्छ, मधेसका जनतालाई काङ्ग्रेसले पनि प्रतिनिधित्व गर्छ र मधेसका जनतालाई थोर बहुत माओवादीले पनि प्रतिनिधित्व गर्छ भन्ने कुरा यो चुनावले देखायो। त्यसैले म के भन्छु भन्दाखेरि 2 नम्बरको निर्वाचन पनि यस्तै हुन्छ। 2 नम्बरको निर्वाचनमा अब अहिले त्यहाँको रियल रिपोर्टहरू, त्यहाँको पार्टी कमिटीहरूले पठाएको रिपोर्टहरू मलाई जानकारी छैन अहिले, चुनावको अलि पछि, चुनाव अलि नजिक गएपछि त्यो आउला। तर म के भन्छु भन्दाखेरि 2 नम्बर प्रदेशभित्र पनि निर्वाचन परिणाम यस्तै मिश्रित हुन्छ।
एमाले जे राष्ट्रिय राजनीतिमा अहिले पछिल्ला वर्षहरूमा जे एजेन्डा उसले लिएको छ नि, अब मान्छेहरू त भन्छन् उसले चाहिँ हल्ला चाहिँ बढी गर्न जानेको छ, त्यसले गर्दा चाहिँ जनता उसबाट अलिकति तत्कालका लागि भ्रममा परे, रियलमा चाहिँ यो निर्वाचन हुँदै जाँदा पछि तपाईँको राष्ट्रिय निर्वाचन हुन्जेलसम्म उसको पोजिसन फेरि दोस्रोमै झर्छ भन्ने टिप्पणी मैले सुनेको छु।
होइन, अब त्यो त के भन्दाखेरि राजनीतिक दलहरूलाई जनताले मत दिने एउटा प्रमुख आधार भने उनीहरूले लिएको विचार, नीति र राष्ट्रका सामु आइलागेका समस्या र विषयहरूलाई कसरी नेतृत्व दिन्छन्, कसरी प्रस्तुत गर्छन् र त्यसको समाधानको लागि कसरी कस्ता विचारहरू अगाडि सार्छन्, कस्तो काम गर्छन् भन्ने कुरा नै महत्त्वपूर्ण हो। नेकपा एमाले संसदीय निर्वाचन आउने बेलासम्म आफ्नो राष्ट्रियताप्रतिको अडान, जनतामा आफ्नो सङ्गठन, होइन, राष्ट्रिय मुद्दाहरूलाई उठाउने विषयमा कमजोरी गर्यो भने घट्न पनि सक्छ, तर राम्रो गर्यो भने बढ्न पनि सक्छ। त्यसले परिणाम पनि यसै गरी पाउनुपर्छ। म के भन्छु भन्दाखेरि लोकतन्त्रमा जनताले राजनीतिक दलहरूलाई जज गर्न सक्नुपर्छ, उनीहरूको मूल्याङ्कन गर्न सक्नुपर्छ, राम्रोसँग गहिरोसँग मूल्याङ्कन गर्न सक्नुपर्छ र त्यो परिणाम अनुसार त्यो परिणाम जनताले दिन पनि सक्नुपर्छ। त्यसो भने राजनीतिक दलहरू सुध्रिन्छन्। जे गरेर पनि काङ्ग्रेसको यदि हामीले यति सिट जितिहाल्छौँ, हामी पहिलो दोस्रो भइहाल्छौँ भन्ने काङ्ग्रेसलाई पर्यो। हामीले जतिसुकै गल्ती गरे पनि जे गरे पनि जनता यस्तै हुन्, हामी पहिलो दोस्रो हुने हामी नै हो क्यारे भन्ने अहङ्कार एमाले मानि रहिरह्यो भने परिणाम के हुन्छ भन्दाखेरि लोकतन्त्र बलियो हुँदैन। गल्ती गर्यो भने जनताले चुनावमा देखाइदिन्छन्, जनताले चाहिँ एउटा चाहिँ परिणाममा हामीलाई पराजित गर्छन् भन्ने कुराको त्रास र डर लोकतन्त्रमा राजनीतिक दलहरूलाई भएन भने उनीहरूले इस्युलाई लिएर जान सक्दैनन्। त्यस कारणले जनता यति परिपक्व हुनैपर्छ। त्यसैले म के भन्छु भन्दाखेरि हामीले जनतासँग मत पाउने हामीले गरेको कामको आधारमा हो, हामीले लिएको अडानको आधारमा हो, हामीले देशलाई चाहिँ कसरी समृद्धिको बाटोतर्फ लैजान्छौँ भन्ने नीति र कार्यक्रमको आधारमा हो। र त्यो नीति र कार्यक्रमलाई खालि मुखले प्रचारले मात्र होइन, व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ, त्यसलाई कसरी अगाडि बढाउँछौँ भन्ने आधारमा हामीले जनताको मत पाउने हो। त्यही आधारमा हामीले जनताले मत पाउनुपर्छ। यदि यो कुरामा हाम्रो पर्फर्मेन्स, हाम्रो योग्यता क्षमता देखिँदैन भने हामीले जनतासँग भोट के आधारमा माग्ने? यही कुरा अरू राजनीतिक दललाई पनि लागु हुन्छ। त्यसैले तपाईँले भने जस्तो संसदीय निर्वाचनमा जाँदा हामी दोस्रो हुन्छौँ भन्ने होइन, हामी योभन्दा राम्रो पनि गर्न सक्छौँ, बहुमत पनि ल्याउन सक्छौँ, तर ढङ्ग पुर्याएनौँ। अब बाँकी छ केही समय होइन, त्यो बिचमा चाहिँ हाम्रो प्रभाव खस्क्यो, हामीमा विवादहरू भए, हामी कमजोर भयौँ भने त परिणाम खस्किन पनि सक्छ। तर मलाई के लाग्छ भन्दाखेरि आउने संसदीय निर्वाचनमा अब अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि ठ्याम्मै बहुमतै आउँछ त होइन, पुरै राम्रोसँग बहुमत आउँछ म भन्न सक्दिनँ, तर बहुमत ल्याउने अवस्थामा नेकपा एमाले पुग्छ। पहिलो त हुन्छ हुन्छ, तर बहुमत पनि ल्याउन सक्छ।
अडान राष्ट्रियताका सन्दर्भमा विचारहरू, नीति तथा कार्यक्रम जुन तपाईँले जुन सन्दर्भ उठाउनुभयो, राष्ट्रिय समस्या समाधान गर्नका लागि एमाले यो बिचमा के के गर्यो होइन, जसका कारणले तपाईँले भने आधारमा जनताले पत्याएर यति तपाईँलाई भोट दिए, त्यसका आधारहरू के के हुन् तपाईँले उठाउनुभएका? अडानले मात्रै पनि त भएन नि त, अडान मात्रै राखेर तपाईँको चाहिँ समस्या त बल्झिया बल्झियै रहिराखेको थियो भने समाधान भएको थिएन।
यो समस्या समाधान गर्न त लाग्दै लाग्यो नि, होइन होइन, एमाले समस्या होइन, समस्या फालिराख्ने।
एमाले चाहिँ अब समस्यालाई चाहिँ थाती राख्ने मात्रै भन्दा समाधान बन्न सक्छ कि सक्दैन?
अहिले समस्याको समाधान दिने काम एमालेको होइन, ऊ प्रतिपक्षमा छ। समस्याको समाधान दिने काम सरकारले हो। हामीले के भनेको थियौँ भने नेकपा एमालेको सरकार निरन्तर हुन्थ्यो भने यो निर्वाचन, यो गाई जात्रा गर्ने मिति सर्दै सर्दै आएर 3 चरणमै हुन्थेन, हामी एकै चरणमा निर्वाचन गर्थ्यौँ। हामीले त्यसको दुवै ढङ्गले तयारी गरेका थियौँ। सोध्नुहोस् न, हामीले ल छिट्टो गर्ने भने स्थानीय निकायको निर्वाचन गर्नु पनि एमाले तयार थियो, त्यसको लागि पनि विधेयक बनाएर संसदमा लाने ठेक्को परेर बसेको थियो। स्थानीयको तहको गर्ने भने त्यसको लागि पनि तयार थियो। दलहरूसँग उसले सहमति खोज्दैछ, के गर्ने? हामी सरकारमा हुन्थ्यौँ भने यो निर्वाचन यो गाईजात्रे ढङ्गले पहिलो चरण त्यसको नि मिति सारेको छ, दोस्रो चरण त्यसबाट नि फेरि तेस्रो चरणमा अर्कोलाई पुर्याएको छ। यो गाईजात्रा एमाले सरकारमा भएको भए हुँदैन थियो। नेपालको प्रशासनिक क्षमता र सुरक्षा संयन्त्रले पहिलो चरणमा निर्वाचन गर्न सकिने कुरा विगतमा देखाएको थिए। अथवा त्यस्तै समस्या आउँथ्यो भने पनि छिटै बढीमा दुई चरणमा यो निर्वाचन हामीले मजाले गर्न सक्थ्यौँ। यो अहिलेको गाई जात्रा हुन्थेन, खैरो निर्वाचन भयो। त्यसले मैले के भन्नु कि हामीले त गर्ने कुरा हो नि, अपोजिसनले निर्वाचन गर्छु भनेर यो मितिमा भनेर भएन, निर्वाचन त सरकारले गर्नु पऱ्यो। आजकै मितिमा हेर्नुहोस् न गाई जात्रा, निर्वाचन आयोगले सरकारलाई लेखेर पठाउने भन्यो, हामीलाई असारभित्र कानुन चाहिन्छ भनेर निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु पर्दैन। प्रधानमन्त्रीले प्रचण्डको पालामा बनाउन हतार भइसकेको थियो। तपाईँले के गर्नु भने भूगोलको निर्वाचन क्षेत्रलाई 240बाट घटाएर 165मा ल्याउनु भयो। अब त्यो 165को निर्वाचन त हप्ता डेढ हप्तामा त हुँदैन नि। त्यो निर्वाचन क्षेत्र तोक्नको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु पर्छ कि पर्दैन? अहिलेसम्म गठन भएको छैन। यो भनेको त मलाई त शेरबहादुर कतै माघमा गरिनुपर्ने निर्वाचन सारेर यो संसदको म्याद थप्ने एउटा षड्यन्त्रतिर त लागिरहेको होइन भन्ने शङ्का गर्ने ठाउँ हो। किनभने निर्वाचन आयोगले त दियो नि त, यो एउटा चाहिँ कार्यक्रमै दियो। यो मितिमा
निर्वाचनका सन्दर्भमा एमाले त्यसो गर्थ्यो भन्नुभयो, अरू अरू अडान, अरू एजेन्डा तपाईँले के गर्नुभएको थियो?
अरू एजेन्डा भएको भए, हामीले भएको भए यति बेलासम्म हामी चाइनासँग रेल ल्याउने सम्झौता गरिसक्थ्यौँ। यति बेलासम्म हामी सरकारमा भएको भए चाइनाबाट तेल पनि आउँथ्यो, ग्यास पनि आउँथ्यो, थोरै थोरै आउँथ्यो होला, तर ल्याउन सकिन्थ्यो, ल्याउन सकिन्थ्यो नि। चिनले त एउटा सिग्नेचर दियो, ल अप्ठ्यारो पराएको छ तिमीलाई केही ट्याङ्कर तेल पठाउने भन्यो।
त्यो टाइम फ्रेम थियो, त्यस्तो अहिलेसम्मको टाइम फ्रेम थियो तपाईँहरूले?
ग्यास ल्याउन अलिक टाइम लाग्थ्यो होला, तेल ल्याउने एउटा अवस्थासम्म त हामी पुर्याउन सक्थ्यौँ। किनभने तेल त हामी थोरै भए बाटो खोल्नुहोस्। तपाईँले आज देख्नुभयो रित्तो हात फर्किनु भएको छ कृष्णबहादुर महरा दिल्लीबाट, के भन्दाखेरि नेपाली व्यवसायीले 4 अरब रुपियाँ जति खर्च गरेको ग्यास बुलेटिन इन्डियाले त्यसलाई चलाउन नदिने भयो। उल्टो के भने बरु तिमीहरूको ग्यास स्टेसन कहाँ कहाँ हो त्यहाँ पुर्याइदिन्छौँ, तर चाहिँ ट्याङ्कर चाहिँ हाम्रै हुनुपर्छ भनेर भन्यो। योभन्दा गाई जात्रा अरू केही हुन्छ, दबाब केही हुन्छ? त्यसैले मैले भन्नु खोजेको कुरा के भने यस्ता सानातिना कुरामा नेकपा एमाले एउटा स्थान लिन्थ्यो र चिनसँगका गरिएका हाम्रा जे जन्ती सन्धिहरू थिए तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि र ओबिआरमा सिग्नेचर गर्ने काम धेरै अगाडि हुन्थ्यो र त्यसलाई व्यवहारिक रूपले अगाडि बढाउनु सक्छ।
सिग्नेचर त त्यो सरकारले पनि गर्यो नि त,
कति धेरै ढिलो गर्यो नि तपाईँले। अहिले पनि अल्झाएर राखिरहेको छ, अहिले पनि अल्झाएर राखिरहेको छ। रेल हाम्रो लागि इन्डियाको रेल ल्याएर हामीलाई के काम? तपाईँले डिजेल इन्जिनको रेल ल्याएर हुन्छ? अहिले त सुपरफास्ट रेल चाहियो र चाइनाले जुन टेक्नोलोजी डेभलप गरेको छ त्यो टेक्नोलोजी अहिले संसारमा कसैसँग छैन। हामीलाई त चाहिएको त आधुनिक नयाँ रेल हो नि, फास्ट रेल हो नि। हामीलाई त त्यो डिजेलबाट र कोइलाबाट चल्न सकिएको प्रविधि त हामीलाई चाहिएको होइन।
आउटडेटेड भइसकेका चिज।
त्यसैले त्यो ल्याएर मुलुकमा खर्च बढाउने, मुलुकको विकासलाई चाहिँ पछाडि धकेल्ने काम त गर्नु भएन नि। त्यसैले नेकपा एमाले भिजन राखेर यी कामहरू गर्थ्यो, अगाडि बढाउँथ्यो। रातारात त यो तुरुन्तै परिवर्तन हुन्छ भनेर त भने पनि कसैले पत्याउँदैन। तर पनि एउटा मुलुकलाई समृद्धिको ट्र्याकमा हिँडाउने काम चाहिँ नेकपा एमालेको सरकार रहिरहेको भए केही हदसम्म अहिलेको भन्दा धेरै हदसम्म हुन्थ्यो, त्यो हुन पाएन। त्यसैले मैले के भनेको भन्दाखेरि टेस्ट गर्ने भनेको सरकारहरूलाई, नेताहरूलाई, पार्टीहरूलाई व्यवहारमा हो। त्यसैले हामी जनतासँग संसदीय निर्वाचनमा जाँदा के भन्छौँ भने हामीले चारवटा सरकार चलायौँ,
त्योभन्दा अगाडिको म संसदीय निर्वाचनको बारेमा फेरि आउँला। म यो अहिलेकै निर्वाचन हामी समीक्षा गरिरहेछौँ। तपाईँहरूले जे जे एजेन्डा उठाउनु भएको थियो नि, हाम्रो जनताले अथवा मतदाताले ती एजेन्डाका आधारमा सचेत भएर मत हालेका कति पाउनु भएको छ? यदि त्यो तपाईँहरूकै कुरालाई दावालाई मान्ने हो भने त अरू पार्टीको अवस्था त निकै खस्किन्थ्यो। अब अहिले पहिलो र दोस्रो चरणमा पनि काङ्ग्रेस र तपाईँहरूमा त्यत्रो ठुलो भिन्नता त खासै केही पनि भएको छैन। उसले पनि आफ्नो वर्चस्व गुमाएको भन्ने स्थिति त छैन।
छैन
त्यही हो दोस्रो पोजिसन उसले अहिले अब त्यो पनि त्यो 2 नम्बर प्रदेशका 116वटा स्थानको तहको चाहिँ मतदान हुन बाँकी नै छ।
अनि ऊ पहिलोबाट
अब काङ्ग्रेसका नेताहरूसँग हामीले संवाद गर्दा उहाँहरू भन्नुहुन्छ यो अपेक्षाकृत नै हो, जब 2 नम्बर प्रदेशको निर्वाचन हुन्छ त्यहाँ हामी देखाइदिन्छौँ एमालेलाई भनेर भन्नुभएको छ।
होला। त्यो 2 नम्बर प्रदेश तुलनात्मक रूपमा हाम्रो लागि अहिले मात्र होइन, पहिला पनि कमजोरै हो काङ्ग्रेस हामीभन्दा, किनभने गएको संसदीय निर्वाचन पनि काङ्ग्रेस 1 नम्बर भएको, हामी 2 नम्बर भएका हौँ होइन।
काङ्ग्रेस बलियै हो पहिला पनि,
त्यसैले हामीले के भन्दाखेरि हामी चाहिँ त्यहाँ पहिलो छौँ भनेर भन्न सक्दैनौँ, तर फेरिएको परिस्थितिमा केही सिट तलमाथि होला, हाम्रो राम्रो पनि हुनसक्छ, केही थोरै कम पनि हुनसक्छ। यो चाहिँ अब निर्वाचन आउँदै गएपछि अहिले नै भविष्यवाणी गर्न सकिँदैन। जब मतदानको बेला हप्ता 10 दिन अगाडि स्थिति कस्तो छ भनेर हामीले भन्यो, तर हामी के भन्छौँ भने 2 नम्बरमा नि हामी राम्रो गर्छौँ भन्ने हामीलाई विश्वास छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि काङ्ग्रेस दोस्रो नै भएको छ। नेपालमा एउटा कुरा के हो भन्दाखेरि परम्परागत बुद्धिजीवीहरू अहिले पनि कतिपय चाहिँ हामी लोकतन्त्रवादी हौँ भन्नेहरू लेफ्टलाई भोट हाल्न, वामपन्थीहरूलाई कसरी भोट हाल्ने भन्ने एउटा चाहिँ जकडनमा छन्, बौद्धिक जकडनमा, के बौद्धिक जडता भन्छु म त्यसलाई। त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। म के भन्छु भने नेकपा एमाले ब्लन्डर गर्यो, भोलि सरकारमा गएर ब्लन्डर गर्यो भने जनता र वामपन्थी माने जनमत र वामपन्थी बुद्धिजीवीहरूमा पनि के चाहिँ हिम्मत हुनुपर्छ भन्दाखेरि ब्लन्डर गर्ने यो पार्टीलाई पाठ सिकाउन हामीले चेन्ज खोज्नुपर्छ भन्ने हिम्मत होइन।
काङ्ग्रेसलाई भोट हाल्नुपर्छ।
पऱ्यो भने राम्रो दियो भने त हाल्नुपर्छ। तर काङ्ग्रेस, मैले किन काङ्ग्रेसलाई भोट हाल्नेहरूले त्यो बौद्धिक जनमत र पिपुलले पनि के बुझ्नु पऱ्यो भने जो परम्परा बाजेले पनि काङ्ग्रेसलाई भोट हाले, बाले पनि भोट हाले, हामी अब कसलाई भोट हाल्ने भन्ने ढङ्गले त पार्टीहरू त सुध्रिँदैन नि। मैले भने त्यस्तो अवस्थामा काङ्ग्रेसले ब्लन्डर गर्छ भन्ने दिनुपर्छ,
तर अब जनमत त्यस्तो हिसाबले फ्लक्चुएसन चाहिँ भइसकेका छैन होइन।
भएन, छैन। हो पोलिटिकल पार्टीहरूले हो
अहिले मात्रै होइन, 64को निर्वाचनमा 81 त्यो अर्कै प्रकारको माहौलबाट माओवादीले 81 एउटा सोलिड भोट ल्याएको थियो। कसरी ल्याएको थियो तपाईँहरूले भन्नुहोला, हामीले भन्ने कुरा होइन। त्यसबाहेक अरू त मतदानमा जति पनि मत के अरे भनौँ न निर्वाचन हाम्रा सम्पन्न भएका छन्, त्यो त्यस्तो रेडिकल परिवर्तन त कहिले पनि भएको छैन।
देखाएको छ, मार्जिनल बाहेक त्यही मार्जिनल भोट अलिकति तरल भोटले निर्णय गरेको छ, तर त्यो निर्णायक भएको छैन। म के भन्छु भन्दाखेरि यो एफिलिएटेड भोटभन्दा नन एफिलिएटेड तर कन्सियस भोट बढ्नुपर्छ।
काठमाडौँले त अलिकति देखाएको थियो है अघिल्लोचोटि
काठमाडौँ पनि मेरो भनाइ काठमाडौँ पनि त्यो हदसम्म गएको छ। काठमाडौँ अलि ह्युमिजिकल छ, कहिले कहिले यसले नानी मैयाले जिताउँछ।
होइन, जुन भोट अघिल्लो काठमाडौँमा र ललितपुरमै पनि अलिकति, अब ललितपुरमा के कति कारणले हो तपाईँलाई बढी जानकारी होला, साझा र विवेकशीलका जुन नयाँ 81 आएका पार्टीहरूले जुन खालको भोट ल्याएको थियो नि, त्यसलाई त हामीले अलिकति मतदाताहरू चाहिँ परिवर्तन चाहन्छन् अथवा परम्परागत पार्टीहरूकै छातामुनि मात्रै बस्न सक्दैनन्, उनीहरू एजेन्डाका आधारमा जता पनि फ्लक्चुएसन हुन सक्छन् भन्ने
त्यो असन्तोषको परम्परागत खास गरेर एमाले काङ्ग्रेसप्रतिको असन्तोष त्यो मतदानमा व्यक्त गरेको छ।
मैले सँगै जोडेँ। यो बेलामा चाहिँ धनगढीमा पनि यस्तो भएको छ है, भइराखेको छ है फेरि
धनगढीमा त अलिकति कारण पनि छ। धनगढीलाई यहाँको काठमाडौँ र गएको निर्वाचनको पहिलो चरणको जस्तो विवेकशील र साझाले ल्याएको सँग नजोड्नुहोस्। अरू ठाउँमा पनि स्वतन्त्रले जितेका छन् नि, अरू ठाउँमा पनि स्वतन्त्रले जितेका छन्, व्यक्तिगत प्रभावमा केही विभिन्न ठाउँहरूमा जितेका छन्। जस्तो के रजत प्रताप शाहको भयो होइन, त्यहाँ चाहिँ विद्रोह गरेर उठ्दाखेरि उनले जितेका छन्, विभिन्न ठाउँमा त यस्तो छ। तर काठमाडौँमा र ललितपुरमा के देख्यो भन्दा यङहरू चेन्ज चाहन्छन् होइन। तर यङहरूलाई यो चाहिँ एमाले काङ्ग्रेस जस्ताहरूले अलिकति सतर्क भएर लिनुपर्ने कुरा नै, यङहरूलाई राजनीतिप्रति आदर्शवादी भएर आकर्षित गर्ने क्षमता राजनीतिक दलहरूले गुमाइरहेका छन्। म भन्छु अहिले जसरी यङहरू, म किनभने यो पार्टीको एउटा कार्यकर्ता भएको म जान्छु र मलाई अझै मैले बारम्बार आफ्नै साथीहरूको बिचमा पनि भन्ने भएको छु, हाम्रो पार्टीको कार्यक्रमहरूमा, एमालेको कार्यक्रमहरूमा एकताका के थियो भने सुरु सुरुमा आजभन्दा 20 वर्ष अगाडि युवाहरूको सङ्ख्या बढी थियो। अहिले प्रौढहरूको सङ्ख्या बढी हुन्छ, अलिकति वृद्धहरू हुन्छन्, प्रौढहरूको तुलनामा युवाहरूको सङ्ख्या कम हुन्छ। यो अलिकति चिन्ताजनक सङ्केत हो, चिन्ताजनक सङ्केत हो।
त्यो जेनेरेसन कता गयो भन्ने कुरा हो नि त।
होइन के देख्यो भन्दाखेरि हामीले युवाहरूलाई आदर्श, मूल्य, मान्यताप्रति आकर्षित गरेर राजनीतिमा ल्याउन सकेनौँ र हामीले आदर्शको कुरा गर्दाखेरि पनि युवाहरूले पत्याउन छोडे युवाहरूले, त्यो देखिन्छ कि युवाहरूले पत्याउन छोडेको देखिन्छ। युवाहरूले चाहिँ किनभने पत्याइरहेको भए त उनीहरू पोलिटिक्समा आउनु पर्थ्यो, पार्टीहरूमा आउनु पर्थ्यो नि, त्यो कमी भएको छ। त्यसैले मैले भने यो चाहिँ आत्ममूल्याङ्कन, आत्मचिन्तन गर्नुपर्छ। म अरू पार्टीको भन्दैन, हाम्रो पार्टीले, किन हामी कहाँ जस्ता युवाहरू राजनीतिमा आइरहेछन् उनीहरूको बानी बेहोरा चालचलन हेर्दा म त असन्तुष्ट छु। मैले त भन्ने पनि गरेको छु, कार्यकर्ता बेलामै म भन्ने गर्छु कि हिजो उहिले उहिले हामी साँझ परेपछि किताब पसलमा भेट्थ्यौँ, पुस्तकालयमा भेट्थ्यौँ, अहिले चाहिँ दोहोरी रेस्टुरेन्ट र चाहिँ रेस्टुरेन्टहरूमा भेट्ने जुन कल्चर डेभलप भएको छ होइन, क्याफेहरूमा नि होइन,
क्याफेहरूमा, रेस्टुरेन्टमा।
सामान्य चिया खाएर तपाईँ होइन, चिया खाएर खाजा खाएर त्यो त हामी पनि गर्थ्यौँ, सामान्य चिया खाजा खाएर यो दुईवटा पाउरोटी चिया खाएर चाहिँ लिट्रेचरको बारेमा बहस गर्थ्यौँ, राजनीति सिद्धान्तहरूको बारेमा बहस गर्थ्यौँ। त्यस्तो बहस होइन। अहिले त के हुन्छ भन्दाखेरि अलिक झुमझुम पार्ने कुरा खाएर होइन जाने जुन कल्चर छ नि, यसले त जिरिन युवाहरूलाई मुलुकको भविष्यप्रति केही गरौँ भन्ने खालका मान्छेहरूलाई आकर्षित गर्दैन।
हामी
किनभने तपाईँले त्यो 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 उनीहरूको बसाइको खर्च हेर्दा त सुन्दा त म आत्तिन्छु, त्यो पैसा उनीहरूले कहाँबाट पाउँछन्? त्यो राम्रो स्रोतबाट उनीहरूको हातमा त्यो पैसा पर्याउँदैन।
यो सन्दर्भ हामी फेरि जोड्नेछौँ। आदरणीय दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ दोस्रो चरणको स्थानीय तहको निर्वाचनका परिणामहरूका सन्दर्भमा हामीले समीक्षा गरिरहेका छौँ। मैले आजको कार्यक्रममा दुईजना अतिथिलाई, कङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गाना र एमाले नेता रघुजी पन्तलाई आमन्त्रण गरेको हुँ। रघुजी पन्त हामीसँग संवादमा हुनुहुन्छ र आनन्द प्रसाद ढुङ्गाना बाटोमै छु भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उहाँ अहिलेसम्म पुग्नु भएको छैन। उहाँ फेरि आउनुभएमा उहाँलाई नियमित रूपमा कार्यक्रममा हामी जोड्ने प्रयत्न गर्नेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि अरू सन्दर्भका साथ उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी इलेक्सन वाचको आजको यो श्रृङ्खलामा छौँ र अहिले हाम्रो स्टुडियोमा एमाले नेता रघुजी पन्त हुनुहुन्छ, उहाँसँग हामी संवाद गरिरहेका छौँ। पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब यो जुन निर्वाचनका परिणामहरू जुन सार्वजनिक भएका छन्, अहिले अब प्रदेश अन्तर्गतका तीनवटा प्रदेशमा निर्वाचन भयो, प्रदेशगत समीक्षा चाहिँ गर्नुभएको छ तपाईँहरूले? तपाईँले कुन कुन प्रदेशमा सोच्या जस्तो पर्फर्मेन्स भयो भएन, बढ्यो घट्यो, के भयो?
अनि यो त अहिले हाम्रो पार्टीले सर्कुलेसन नै गरिसकेको छ। त्यो समीक्षा के भन्दाखेरि हाम्रो सिस्टम अनुसार अब वडादेखि होइन गाउँपालिका नगरपालिकाले जिल्ला कमिटीमा पठाउँछन् होइन, जिल्लाहरू राखेर प्रदेशले अनि समीक्षा गर्छ। त्यसपछि एउटा उचित समयमा पार्टीको केन्द्रीय कमिटी अथवा पार्टीका केन्द्रीय अधिकारीहरू त्यसो आउँछ होइन।
आधिकारिक धारणा त त्यसरी आउला, तर तपाईँ पनि लामो समयदेखि यो पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँलाई आफूलाई चाहिँ कस्तो लागिरहेछ?
समीक्षा त भइसकेको छ नि।
किनभने
होइन, मैले के भने समग्रतामा हाम्रो लागि जे परिणाम आयो त्यो हाम्रो लागि उत्साहजनक हो, सकारात्मक हो होइन। अब यसलाई 64को के अरे 54कोसँग कम्पेयर गर्दा त कम हो, तर जस्तो परिस्थिति अहिले मुलुकमा छ होइन, अब 20 वर्ष अगाडिकोसँग अहिले तुलना गर्नु त्यति उपयुक्त पनि नहोला, तर जे जस्तो परिस्थितिमा हामीले सबैतिरबाट घेराबन्दी हुँदाहुँदै पनि जुन ढङ्गले तपाईँले निर्वाचनमा के देख्नुभयो भन्दाखेरि नेकपा एमाले विरुद्ध व्यापक घेराबन्दी भयो।
त्यो 20 वर्ष अगाडिको कुरा, सबै एकातिर एमाले एकातिर होइन?
माओवादी, काङ्ग्रेस, राप्रपा, त्यसपछि आएर फोरम, अनि कहीँ कहीँ त लिम्बुवान खम्बुवान समेत एकातिर 7-8वटा पार्टी, अर्कोतिर एमाले हुँदाखेरि पनि एमाले जुन परिणाम यो ल्यायो यो आफैमा उत्साहजनक छ होइन, र यसले चाहिँ जनताको साथ र समर्थन एमालेलाई छ भन्ने देखाएको छ। तर यति नै परिणामले, यति नै खालको विजयले हामीलाई बहुमतको सरकार बनाउन पुग्दैन।
पन्तजी, एउटा महत्त्वपूर्ण कुरा यहाँ जोड्न मैले चाहेको के भने, यदि तपाईँको जनताको बिचमा पपुलर हुँदाहुँदै, पपुलर भोट ल्याउँदा ल्याउँदै पनि अहिले पनि हाम्रो संरचनाले चाहिँ केन्द्रीय स्तरमा जसको सरकार केन्द्रीय सत्ता छ त्यसैले चाहिँ भनौँ न काम गर्न सक्छ र उसैको भूमिका निर्णायक हुन्छ। तपाईँहरूले त्यस्तो के गर्नुभयो जसले गर्दा चाहिँ सिङ्गो सबै पार्टीहरू, धेरैजसो पार्टीहरू तपाईँहरूको विरुद्धमा मोर्चाबन्दी हुन तयार छन्? तपाईँहरू चाहिँ पपुलर हुँदाहुँदै पनि अलग हुँदाखेरि सत्ताबाट बाहिर हुनुहुन्छ। भनौँ न सत्तामा जानु भएन भने जनताका लागि, देशका लागि राम्रो काम त गर्न सकिँदैन। एक्लै अगाडि जान सक्ने स्थिति तपाईँहरूले जुन संरचना बनाउनु भएको छ, शासकीय स्वरूपको संरचना, जति पपुलर भयो भने अहिले तत्काल त्यस्तो हुने सम्भावना पनि छैन। अरूको साथ लिनै पर्छ। अरूको साथ लिन नसक्ने अथवा अरूबाट बाइकट हुने, आइसोलेट हुने र सिङ्गल हुनुपर्ने परिस्थिति कसरी निर्माण भयो? पछि पनि यस्तो भयो भने तपाईँहरू जतिसुकै पपुलर भए पनि सत्ता तपाईँहरूको हातमा आएन भने के हुन्छ?
दुईवटा कुरा हेर्नुहोस्, हामी एउटा कुरामा के स्पष्ट छ भन्दाखेरि राजनीति गर्ने आफ्नै बलबुतामा हो, आफ्नै सङ्गठनको शक्तिमा हो, आफ्नै जनता, आफ्नै जनप्रभावमा हो। त्यसैले जहिले पनि जुनसुकै राजनीतिक दलले पनि एकल ढङ्गले म जित्छु, म मेरो नीति कार्यक्रम अनुसार सरकार चलाउँछु भन्ने उद्देश्य त लिनैपर्छ। नेकपा एमाले त्यही उद्देश्यमा हिँडिरहेको हो। म पनि के पक्षमा छु भन्दाखेरि पहिलो चरण र दोस्रो चरण दुवैतिर हामीले के देख्यौँ भने स्थानीय चुनावमा असैद्धान्तिक गठबन्धनहरू भए। अब सम्भव हुन्छ भने नेकपा एमाले संसदीय निर्वाचनमा जाँदा सैद्धान्तिक गठबन्धन बनाउँदा हुन्छ। मोर्चाको जस्तो वेस्ट बङ्गालमा, केरलामा तपाईँ के देख्नुहुन्छ भने कङ्ग्रेस आईको नेतृत्वमा एउटा मोर्चा, वामपन्थी सिपिएमको नेतृत्वमा एउटा मोर्चा, लामो समयदेखि त्यो मोर्चा यसरी ढङ्गले काम गरिरहेको छ। हामीले पनि अब जुन प्रकारको निर्वाचन प्रणाली छ त्यो हेर्दाखेरि त्यस्तो मोर्चाको अवधारणामा जानुपर्ने अवस्था आउन पनि सक्छ। तर पनि नेकपा एमाले उद्देश्य के लिनुपर्छ भन्दाखेरि आफ्नो एकल क्षमता, शक्ति, सङ्गठन र जनप्रभावको आधारमा आफ्नो नीति कार्यक्रम लागू गर्न बहुमत ल्याउँछु भन्ने अठोट लिन सक्नुपर्छ। सके दुई तिहाई, नसके बहुमत ल्याउँछु भन्ने त गर्नु पऱ्यो नि, न त किन पार्टी चलाउने?
होइन सुन्नु न, तर यसलाई
त्यसरी होइन। एउटा कुराको अर्को म तपाईँको एन्सरमा जाँदैछु म। अर्को कुरा के भन्दाखेरि योपालि सबै किन डरायो भन्दा सबैलाई परेको कुरा काङ्ग्रेस घमण्ड गर्थ्यो नि, हामी कसैसँग मिल्दैनौँ भन्थ्यो। तर योपालि एमालेका विरुद्धमा काङ्ग्रेस र माओवादीले मिल्नै पर्ने बाध्यता अनुभव गरे। अर्थात् एमालेको लोकप्रियता छ, त्यो लोकप्रियताको सामना गर्न, त्यसको सङ्गठन शक्तिको सामना गर्न, त्यसलाई हराउनको लागि एक्लै सकिँदैन, त्यसलाई मिल्न सक्ने जति सबै शक्तिसँगै मिल्नुपर्छ भन्ने जुन तत्त्वबोध काङ्ग्रेस र माओवादीलाई भयो, पहिलो र तेस्रो दल भएकाहरूलाई तिनीहरूले के देखायो भन्दा एमाले एक्लै विकल्प हो भन्ने कुरा त घुमाएर पुष्टि गर्यो नि जनताको बिचमा।
एक्लै विकल्प त हो, तर विकल्प भने कुनै पनि पार्टीको उद्देश्य भने त्यस भनौँ न देशमा चाहिँ शासन सत्तामा पुगेर देश र जनताका लागि काम गर्ने भन्ने नै हो। बाहिर तपाईँको चाहिँ जति महत्त्वपूर्ण एजेन्डा, राम्रा कुरा, पपुलारिटी भए पनि जब तपाईँले त्यो सत्तामा पुग्नु भएन भने तपाईँले राम्रो काम त गर्न सक्नुहुन्न। भने तपाईँका राम्रा उद्देश्य हुँदाहुँदै पनि काम गर्ने कसरी, काम गर्ने कसरी?
तर एउटा कुरा महेन्द्रजी तपाईँको एउटा प्रश्न छ, तपाईँ दुईवटा कुरा भन्नुहोस् के भन्दा यो पहिलो कुरा त्यो स्थानीय निर्वाचन हो, दोस्रो कुरा सत्ता महत्त्वपूर्ण कुरा होइन है। राजनीतिमा लाग्ने धेरै अचेल मान्छेहरू भन्छन् राजनीति के जोगी हुनको लागि बन्या हो र गरे हो र भनेर। राजनीति एक प्रकारले एउटा वैचारिक सन्यास पनि हो। सन्यासीको जस्तो निष्प्रिय र लोभ लालचबाट मुक्त हुन सक्नु भएन भने तपाईँ सही राजनीति गर्न सक्नुहुन्न। अहिलेको राजनीति किन बिग्रिएको छ? नेताहरू लोभमा, मोहमा, लोभ मोह पद पैसा र फसेपछि तपाईँ धेरै ठाउँमा फस्नुहुन्छ। त्यसले गर्दा तपाईँले लाग्दा लाग्दै पनि तपाईँ गलत निर्णयबाट उम्किन सक्नुहुन्न। भइरहेको नेपालमा यही त हो, विदेशी दबाब, विदेशी हस्तक्षेप हो।
त्यो ठिक छ, त्यो ठिक छ।
मैले पक्रिनुहोस्, मलाई कम्प्लिट गराउनु दिनुहोस्। त्यसैले विदेशी दबाब पनि, विदेशी दबाब त्यत्तिकै आएको छैन नि। यो अहिलेका कतिपय दलका नेताहरूले गएको चुनावमा चाहिँ बाह्य शक्तिसँग पैसा लिएका छन्, बाह्य शक्तिको सहयोग लिएका छन्, त्यही कुरा सम्झाउँछ र यिनीहरूलाई बाध्य पार्छ। त्यसैले यस्ता कुराहरूबाट मुक्त हुने राजनीतिक दल र नेता नभएसम्म मुलुकको स्वाधीनता समृद्धि अगाडि बढ्न सक्दैन, मुलुकको स्वाधीनता बलियो हुन सक्दैन, आफ्नो आत्मनिर्णयको अधिकार राष्ट्रले सुरक्षित गर्न सक्दैन। त्यसैले मैले के भने भन्दाखेरि सत्ता निर्णय कुरा होइन है। आफ्नो कष्ट, आफ्नो नीति कार्यक्रम लागू गर्न पाइन्छ भने सत्तामा जाने हो, पाइँदैन भने त्यो नपाउने हदसम्म तपाईँ सत्ताभन्दा बाहिर रहने, तपाईँसँग धैर्य छैन भने सत्ताको लागि मात्र राजनीति गर्नु त के औचित्य भयो र? त्यसो भने राप्रपा, हिजोका राजा राप्रपा पञ्चहरूभन्दा हामी के अर्थमा भिन्न भयौँ? त्यसैले मैले के भने भन्दाखेरि यो केन्द्रीय निर्वाचनको हकमा, तर अहिले हामीले गरिरहेको त स्थानीय निर्वाचन हो। तपाईँले राम्रा साथीहरू, राम्रा मान्छेहरू उठाउनु हो भने जस्तो नेकपा एमालेको स्थानीय निकायको स्थानीय तहको निर्वाचनको भविष्य र आउने संसद र प्रदेशको निर्वाचन पनि अहिले हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले, स्थानीय तहका जनप्रतिनिधिहरूले कति राम्रो काम गर्छन् भन्ने कुरामा पर्छ। किनभने उनीहरू आफ्नो ठाउँमा धेरै राम्रो काम गर्न सक्छन्। उनीहरूले त्यो गम्भीरता देखाए, त्यो सेन्सिटिभिटी देखाए, त्यो लगनशीलता देखाए, जनतासँग राम्ररी भिजे भने त उनीहरूले भोट बढाउँछन्। तर उनीहरूले राम्रो काम गर्न सकेनन् भने आउने संसदीय निर्वाचनमा नेकपा एमालेको मत घट्न जान्छ।
तपाईँले सैद्धान्तिक रूपमा अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु भयो, त्यसमा कसैको दुईमत हुन सक्दैन। किनभने एउटा वैचारिक तौरले राजनीतिमा लाग्छु भन्ने कुनै पनि पार्टीले आफ्ना सिद्धान्तहरूलाई तपाईँको कम्प्रोमाइज गरेर सत्तामा भर्याङमा अथवा सत्ताको भर्याङ बन्नु हुँदैन भन्ने कुरा ठिक छ। तर अब अहिले हामीले तपाईँहरूले नै जुन खालको संरचना विकास गर्नुभएको छ, तपाईँहरू जतिको पार्टी भने चाहिँ अब चाहिँ नारायणमान बिजुक्से रोहित जस्तो चाहिँ होइन आफ्ना सिद्धान्त लागू नभएपछि सत्तामा नजाने भन्ने हैसियतमा होइन, यस अगाडि बारम्बार जानुभएको छ। र तपाईँहरू जस्तो पार्टी चाहिँ अब जनताका लागि काम गर्छु भन्ने चाहिँ सत्तामै गएपछि मात्रै गर्न सक्ने हो। बाहिर बसेर त नाराहरू, आवाजहरू, एजेन्डाहरू उठाउन सक्नुहोला, तर सत्तामा गएपछि व्यवहारिक रूपबाट तपाईँको काम जब तपाईँका सिद्धान्तहरू लागू हुन सक्छन् जुन उठाइराख्नु भएको छ। र त्यसो गर्नका लागि कसै न कसैको साथ तपाईँलाई चाहिन्छ। जस्तो यसअगाडि केपी ओली माओवादीको समर्थनमा सरकारको नेतृत्व गरिराख्नु भएको थियो, तपाईँहरूले चाहिँ एक्लै हिँड्ने दम्ब देखाउनु भयो भने त सत्ताबाट सधैँ बाहिर रहने परिस्थिति आयो भने एजेन्डा त मिठा होलान्, तर तपाईँहरूको बहुमत पुगेन, त्यहाँ जान सक्नु भएन भने लागू कसरी गर्नुहुन्छ तपाईँहरूका भनौँ न स्वप्निल सपनाहरू, राम्रा कुराहरू
मैले तपाईँलाई दुईटा कुरा प्रश्न भने मैले अघि नै तपाईँको यो प्रश्नको एन्सर अलिकति दिएँ। मैले के भने भन्दाखेरि हामीले प्रयत्न एक्लै त्यो पनि त्यो सरकार बनाउने प्रयत्न गर्नुपर्छ, जनतासँग त्यो माग्नुपर्छ।
पर्छ। ठिक छ,
जनताले दिएन भने असैद्धान्तिक गठबन्धन होइन, नीति कार्यक्रम र विचारमा सामिप्यता हुने अथवा एजेन्डासँग एजेन्डा मिल्ने।
मैले भने एजेन्डा के हुन्छ भन्दाखेरि एजेन्डा देशको परिस्थितिले निर्धारण गर्छ। जस्तो संविधान जारी गर्ने बेलामा काङ्ग्रेस, माओवादी, एमाले एकै ठाउँ भए, किन भन्दाखेरि जसरी पनि संविधान जारी गरेर होइन दोस्रो संविधान सभालाई असफल हुनुबाट जोगाउनु थियो, देशलाई संविधान दिनु थियो, बाह्य हस्तक्षेपको सामना गर्नु परेको थियो। म के भन्छु भने नेपालमा मैले त राखेको छु, हेर्नुहोस् महेन्द्रजी, केही एजेन्डाहरू राखौँ। मैले बारम्बार तपाईँहरूको कार्यक्रममा नि भनेको छु, म अहिले पनि एमाले र काङ्ग्रेस मिल्ने कुराको विरुद्धमा छैन। म अहिले पनि एमाले र काङ्ग्रेसको बिचमा एकता हुन्छ भने होस् भन्ने पक्षमा छु। किन भन्दाखेरि जुन प्रकारले आज तपाईँले युटिएलको न्युज हेर्नुहोस्, अर्को लाजमर्दो कुरा हेर्नुहोस्, मधेसी दलका शीर्षस्थ नेता अहिले त संयोजकको महन्त ठाकुरजी राजसभाको, उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्रीले भेटेको लगत्तैमा भारतीय राजदूतलाई भेट्न जानुभयो भन्ने समाचार छ। लाज लाग्दैन? देशको मन्त्री भइसकेको, उपसभामुख भइसकेको, एउटा महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्रको राजनीतिक दलको प्रमुख नेता आफ्नो प्रधानमन्त्रीसँग गरेको गोप्य वार्ताको ब्रिफिङ गर्न एउटा विदेशी दूतावासमा दिउँसो जान्छ। यो नेपालको लागि शर्मनाक कुरा होइन, यो मधेसका देशभक्त जनताको लागि शिर निहुराउने कुरा होइन, तर तपाईँले देखिराख्नु भएको छ। त्यसले मैले के भनेको भन्दाखेरि यस्तो हस्तक्षेपलाई रोक्ने हो भने यस्तो एजेन्डामा नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आउनुपर्छ। किनभने देशभन्दा माथि पार्टी र पार्टीका स्वार्थहरू हुँदैनन्, देशभन्दा र जनताभन्दा माथि अरू कुनै पनि कुरा हुँदैन। राजनीतिक पार्टी देश र जनताको सर्भ गर्न सक्दैन भने किन बनाउनु पर्यो, विघटन गर्दै हुन्छ। त्यसैले त्यस्ता एजेन्डाको अगाडि म के भन्छु भन्दाखेरि यस्तो बाह्य हस्तक्षेपलाई रोक्न र राष्ट्रिय एउटा भावनालाई बलियो बनाउन, समृद्धिको बाटोमा एकताबद्ध भएर जान र राष्ट्रिय स्वार्थलाई जोगाउन मेजर पार्टीहरू मिल्नुपर्छ। तर काङ्ग्रेसले सिद्धान्त के बनाइदियो, ठुटा कहीँ हुन्छ पहिलो र दोस्रो पार्टी मिल्ने, ठुला ठुला पार्टी मिल्ने, मिल्दै मिल्दैन काङ्ग्रेस। अनि काङ्ग्रेस कोसँग मिल्ने भन्दाखेरि राजसभासँग मिल्ने, अनि बाध्य भएर उसका एजेन्डामा घिसारिने। यस्तो अस्वाभाविक पोलिटिक्स भन्दा त 4-5 वर्षको कार्यक्रम बनाउन्, काङ्ग्रेस र एमाले मिले हुन्छ, अर्को पालि चुनावपछि मिलेर ल ठिक छ हामी गरौँ, मिलेर जान सकिन्छ एमाले र काङ्ग्रेस। एजेन्डा यो यो हो, यो एजेन्डामा मिल्ने, ल 2 वर्ष एउटाले चलाउँदा 2 वर्ष अर्कोले चलाउँदा के बिग्रियो र? केही पनि बिग्रिँदैन, केही पनि बिग्रिँदैन। त्यसैले मैले भने नि पार्टीहरू मिल्ने र मोर्चा बन्ने, मिल्ने अथवा नमिल्ने भन्ने कुरो चाहिँ एजेन्डामा तपाईँ कस्तो एजेन्डामा चाहिँ आधारित हुनुहुन्छ, तपाईँले कस्तो एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डाले भर पर्छ। त्यसैले भोलि पनि निर्वाचन अब एउटा चाहिँ के भन्दाखेरि नेकपा एमाले मलाई लाग्छ अर्को पालि निर्वाचनमा एक्लै नै जाला, तर निर्वाचन परिणाममा बहुमत आएर भने त आफूसँग विचार मिल्नेहरूसँग मोर्चा बनाउने हो, बहुमत पुर्याउन खोज्ने हो। कार्यक्रम नीतिको आधारमा त्यस्तो चाहिँ संश्रय खोज्नुपर्छ, त्यस्तो मोर्चा बनाउनुपर्छ, त्यस्तो सहकार्यको सम्भावनाले खोज्नुपर्छ। जनताले जे परिणाम दिन्छन् त्यही हो।
अहिले पनि त तपाईँहरूले सहकार्य नगर्न त कहाँ खोज्नु भयो र? तपाईँहरूसँग सहकार्य गर्न आएनन् कि?
होइन अहिले सुन्नुहोस्, भएन होइन, हामीले हाम्रो सहकार्य टुटाउन बाह्य शक्तिको के के खेल भयो त्यो तपाईँहरू नेपाली जनतालाई राम्रै थाहा छ। तर अहिलेको निर्वाचन भनेको स्थानीय तहको हो। स्थानीय तहको सत्तामा होइन, स्थानीय तहको लोकल लेभलको सत्तामा नेकपा एमाले पहिलो र दोस्रो चरणको निर्वाचनमा पहिलो भएको छ। अब यहाँ हामीले काम गरेर देखाउनु पर्यो। यहाँ हाम्रा निर्वाचित साथीहरूले राम्रो काम गर्यो भने मलाई लाग्छ संसदको निर्वाचनमा हामीलाई उपयुक्त परिणाम ल्याउन अझ मद्दत पुग्छ।
र अब यो कार्यक्रममा हामीसँग समय थोरै रहँदै गर्दा यो हाम्रो काठमाडौँको ट्राफिक जाम छिचोल्दै यहाँ काङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गाना हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। ढुङ्गानाजी स्वागत छ, ढिलै भए पनि यहाँलाई।
धन्यवाद, ढिलो भयो त्यसको लागि दुःख छ।
मैले पनि तपाईँलाई धन्यवाद दिनु पऱ्यो, किन भन्नु
हो, मैले पनि धन्यवाद दिनु पर्यो, तपाईँ टाइमले आउनुभयो।
तपाईँ ढिलो आइजाउँदा नि मैले टाइम पाएँ बढी।
समय बोल्नु पाउनुभयो। अब नेपाली काङ्ग्रेसले चाहिँ तपाईँसँग म सोधिहालौँ, अब समय हामीसँग 9-10 मिनट मात्रै छ।
हजुर हजुर
यो दोस्रो चरणको निर्वाचनको जुन पर्फर्मेन्स अथवा रिजल्टहरू तपाईँले पाइराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर।
नेपाली काङ्ग्रेसले दोस्रो हुनु परिरहेको छ। पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि पहाडतिर एमालेको राष्ट्रवाद धेरै बिक्यो, अब तराईमा निर्वाचन हुँदैछ, यो दोस्रो चरणमा तराईका धेरै जिल्ला छन्, हामीले चाहिँ देखाइदिन्छौँ त्यहाँ भन्नुभएको थियो, त्यस्तो भएन। कहाँ गल्ती गर्नुभयो तपाईँहरूले? किन तपाईँहरूको पार्टी दोस्रो भयो?
होइन, देखाइदिने कुरा त आउँदैन। हेर्नुहोस्, कुरा के हो भने नि, राजनीति गर्दै गर्दा तपाईँको चुनावमा खास गरी तपाईँको चाहिँ जब संविधान तपाईँको जारी भयो नि, एउटै चाहिँ उद्देश्य हाम्रो के थियो भने जसरी भए पनि यो संविधान कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन पक्षमा बढी हामीले जोड दियौँ। त्यसै कारणले चाहिँ स्थानीय निर्वाचन पहिलो प्रायोरिटी थियो हाम्रो, र पहिलो प्रायोरिटी हुने कारणले गर्दा विभिन्न अब्स्ट्रकलहरू आए नआए भन्ने कुरा होइन। त्यसैले हामीले एउटै चरणमा निर्वाचनको घोषणा गरेका थियौँ। 31 गते नै हामीले के अरे जेठ 31 गते हामीले चुनाव गराइसक्नु पर्थ्यो, वैशाख 31 गते नै। तर त्यो विभिन्न कारणले गर्दाखेरि हामीले 3 चरणमा जानु पर्यो। किनभने हामी के चाहन्छौँ भनेदेखि यो देशमा जसरी भए पनि निर्वाचनबाट यो संविधान सभाको कार्यान्वयन, यो संविधान जारी भएको संविधानको कार्यान्वयन होस् भन्ने पक्षमा छौँ। त्यसैले पहिलो चरणको निर्वाचनबाट जब मधेस केन्द्रित दलहरूले आफ्नो अष्टकलहरू चाहिँ संशोधन नभइकन हामी जान्नौँ, या चाहिँ गएर यो गाउँपालिका र नगरपालिका र चाहिँ गएर स्थानीय निकायमा चाहिँ गएर जनसङ्ख्याको आधारमा नहुँदैसम्म जान्नु भने जो उनीहरूले स्ट्रगल राखे। अनि हामीले सोच्यौँ के भनेदेखि साँच्चै नै यो देशमा चाहिँ गएर समझदारी समन्वयको आधारमा राजनीति निर्णयका आधारमा हामीले धेरै कामहरू गरेका छौँ। हिजो पनि अन्तिम संविधानमा दोस्रो संविधान सभाको निर्वाचन हुन्छ भनेर लेखिया थिएन, तर हामीले दोस्रो संविधान सभाको निर्वाचन गराएर प्रधान न्यायाधीशलाई चाहिँ गएर मन्त्रीपरिषदको अध्यक्ष बनाएर अध्यादेश जारी गराएर राजनीतिक एउटा चाहिँ गएर निर्णयका आधारमा हामीले दोस्रो संविधान सभाको निर्वाचन गरायौँ र संविधान पनि जारी गऱ्यौँ। अहिले पनि हाम्रो देशमा तपाईँको चाहिँ गएर समन्वयको वातावरण आवश्यकता छ। समन्वय सहमतिको आधारमा देश जानुपर्छ, किनभने अहिले पनि सकस अवस्था देशको गएको छैन। अहिले पनि स्थानीय निर्वाचन भइसकेको पनि दुई चरणको, तेस्रो चरणको स्थानीय निर्वाचन बाँकी छ र त्यसपछि चाहिँ गएर सङ्घीय र चाहिँ गएर प्रदेशको निर्वाचन गर्नु छ।
त्यो बाँकी छ, म त्यसमा आउँछु। समाधान हामीले धेरै गऱ्यौँ भनेर भन्नुभयो नि, तपाईँहरूले चाहिँ एमालेको जुन सरकार थियो त्यो सरकारलाई गिराएर नयाँ सरकार बनाउन त सफल हुनुभयो, तर त्यति बेलाका जुन समस्याहरू थिए त ती समस्या त आज पनि जिउका त्यौँ छन्।
हजुर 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 यसो यसो होइन
राजपा लगायतका दलहरू अहिले पनि आन्दोलित छन्। अब लास्टमा आएर त अब काङ्ग्रेसले समाधान गर्न सक्दैन, हामी अब एमालेसँग छलफल गर्छौँ भनेर चाहिँ पछिल्लो पटक चाहिँ
होइन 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 त्यो त हेर्नुहोस्, त्यो समाधानका लागि खोज्नुपर्छ बाटो। हामीले पनि एमालेको सरकार गिराएका होइनौँ। एमालेका प्रधानमन्त्री खड्ग ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन बेलामा हामी प्रतिपक्षमा थियौँ, हामीले प्रधानमन्त्रीसँग गएर भन्यौँ, प्रधानमन्त्री अब चाहिँ गएर जसरी हामीले संविधान चाहिँ समन्वयको आधारमा सहमतिका आधारमा गऱ्यौँ, अब संविधान जारी गरिसकेपछि निर्वाचनका धेरै कुराहरू हामीलाई गर्नु बाँकी छ, त्यसैले धेरै ऐन बनाउनुपर्छ। त्यो 135 40 ऐन अहिले पनि बनाउनु पर्ने ऊ बेलामा थियो बाँकी, अब धेरै बाँकी पनि छैन भन्ने कुरा होइन। यो बनाउनका लागि सहमतिकै आधारमा बनाऊ भनेर हामीले भन्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो भने हाम्रा सभापति जानुभएको थियो, हाम्रो वरिष्ठ नेताहरू जानुभएको थियो, उहाँले भन्नुभयो राम्रो कुरा लिएर आउनु भनेर भन्नुभयो। तर सदनमा के गर्नुभयो भनेदेखि आफ्नो चाहिने गएर कानुन मन्त्री अग्निप्रसाद खरेललाई अब चाहिने गएर मङ्सिरमा चुनाव हुन्छ भन्नुभयो, तयारी जाने केही पनि छैन, ऐन तेन केही बनाएको छैन भन्ने जाने गएर एउटा चाहिने गएर एउटा दस्तावेज ल्याउनु। अनि हामीले भन्यौँ के भनेदेखि यसको अर्थ के हो भनेदेखि उहाँहरू एकल रूपमा चाहिँ निर्वाचनमा जान खोजिरहनुहुन्छ। उहाँसँग बसेको माओवादी जो चाहिँ सरकारमा थियो, सरकारमा थियो, त्योसम्म पनि जाने सहकार्य थिएन उहाँहरू। त्यसैले हामीले के सोच्यौँ भने अब प्रधानमन्त्रीजीले जुन एक त मधेस केन्द्रित दलहरूको आन्दोलन थियो, अर्को तपाईँको चाहिने गरेर ऐन कानुनहरू बनेका थिएनन्, तर निर्वाचन गराउँछु भनेर चाहिने गरेर सदनमा चाहिँ उहाँहरू बोलिनु भएको थियो। यस परिस्थितिमा उहाँले अब संविधान कार्यान्वयनका लागि काम गर्न सक्नुहुन्न भनेर सोचेर नै हामीले चाहिँ यो सरकार जो हामीले बनायौँ, के अरे प्रचण्डजीको नेतृत्वमा जो बनायो सरकार या अहिले जुन सरकार छ त्यो सरकारले के, त्यो नेपाली काङ्ग्रेसले के सोच्यो भने अब यदि संविधान कार्यान्वयन गर्ने हो भनेदेखि अर्को चाहिने गएर सरकार नबनाउनु हुन सक्दैन। सिर्फ के भने मधेस केन्द्रित दललाई पत्र लेख्ने, तपाईँका समस्या मलाई थाहा छ भनेर भन्ने, तर वार्तामा नबस्ने, यसले के देखियो?
होइन, त्यो ठ्याक्कै त्यही कुरा तपाईँहरूले पनि त त्योभन्दा बढी त के नै गर्नुभएको छ र?
किन गरेको छैन? कस्तो कुरा गर्नुभयो तपाईँले?
होइन, समाधान त अहिले पनि त भएको छैन।
अहिले पनि होइन, किन समाधान त भएको छैन होला, तर त्यो बाटो त गएको छैन। हिजो उपेन्द्र यादव चुनाव निर्वाचनमा आउँछु भनेर भन्नुभएको थिएन नि त, आज उपेन्द्र यादव आउनु भएको छैन त। आज तपाईँको चाहिँ के अरे यो राजपा पनि जो नयाँ पार्टी बनेको 6 पार्टी बनेर बनाएको छ नि, तिनीहरूले चाहिँ दर्ता गराउँदैछ नि त आफ्नो ऊ।
हो,
यो के हो भनेदेखि समाधानका बाटाहरू जुन परिस्थिति हिजो थियो त्योभन्दा परिस्थिति बदलिएको छ। अब सबैले सोच्न थालेका छन् कि होइन, अब यो संविधानलाई कार्यान्वयन गर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ व्यवस्थित गर्ने हो र हामीले आन्दोलनबाट ल्याएको चाहिँ गरेर जुन उपलब्धि हो त्यसलाई चाहिँ अगाडि सार्ने हो भनेदेखि हामी एक ठाउँ उभिनुपर्ने परिस्थिति छ।
त्यो उपलब्धिलाई संस्थागत गर्नका लागि यो मात्रै निर्वाचन होइन, त्यो अब तेस्रो चरणमा तपाईँहरूले सार्नुभएको एउटा प्रदेशको निर्वाचन, त्यस पछाडि दुईटा निर्वाचन गर्नुपर्ने छ, जसका लागि कानुन लगायत थुप्रै एजेन्डाहरूमा अहिले काम गर्नुपर्ने छ।
हो, छ छ
अघि रघुजी पन्तले भन्नुभयो कि अहिलेको सरकारको यो गतिविधि हेर्दा उसले चाहिँ ती दुई तहका सङ्घीय र तपाईँको प्रदेश सभाका निर्वाचनहरू नगराएर समय बढाउने हो कि भन्ने आशंका उत्पन्न भइसक्यो भन्नुभएको छ।
होइन, त्यो हुन्छ निर्धारित मितिमा नै हुन्छ।
तपाईँहरू निर्धारित मितिमा त्यो गर्ने माघ 7 भित्रै
माघ 7 भित्रै होइन, मङ्सिरभित्रै हामी सोच्दैछौँ दुईटै निर्वाचन।
दुईटै निर्वाचन
यो तेस्रो जो असोजमा जो स्थानीय निर्वाचन भनेको छौँ त्यो स्थानीय निर्वाचन पनि हुन्छ र त्यसपछि दुईवटा निर्वाचन छ नि, प्रदेशको निर्वाचन र तपाईँको त्यहाँ सङ्घको निर्वाचन, ती निर्वाचन पनि तपाईँको माघ 7 भन्दा पहिले अथवा हामी त सोचिरहेको छौँ मङ्सिरभित्रै गरिसक्नुपर्छ र गर्छौँ।
चरण असोज 2 गते। उहाँले भनेको कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अब बिचरा आनन्दजी मेरो पुरानो साथी हुनुहुन्छ, हामी संसदमा धेरै लामो समयसँगै काम गरे। अब उहाँ जस्तो मान्छेले भनेको कुरा यो झुटो हो भनेर मैले किन भन्नु, तर म दुईवटा कुरा भन्छु। उहाँले त्यो भन्नु पनि होला, बाध्यता पनि होला, तर हुन्छ हुँदैन आनन्दजीले भनेको आधारमा होइन, प्रधानमन्त्रीले गर्नुपर्ने गरेका कामको आधारमा त्यसलाई मान्ने हो। आजका मितिसम्म स्थानीय माने यो संसदको क्षेत्र निर्धारण गर्नुपर्ने आयोग बनेको छैन। त्यो आयोगलाई काम गरेर त्यत्तिकै त्यसले टेबलमा बसेर क्षेत्र निर्धारण गर्ने त होइन होला। त्यसले जनसङ्ख्या, भूगोल, त्यहाँका विभिन्न कुराहरूलाई ध्यानमा राखेर क्षेत्र बनाउनुपर्छ। 240 क्षेत्रलाई 140मा ल्याउनुपर्छ। त्यहाँ नेपालमा 165मा
165मा 165मा 165मा
65मा ल्याउनु पर्छ
240ले घटाएर 165मा ल्याउनुपर्छ।
र
165मा ल्याउनुपर्छ।
अब प्रदेशको कुरै भएको छैन।
प्रदेशको त केही कुरै भएको छैन। फेरि
त्यसैले मैले के भनेको भन्दाखेरि यहाँनिर के गर्नु पर्यो भन्दाखेरि नेपालको मौसमलाई ध्यानमा राख्दाखेरि सामान्यतया हिमाली प्रदेशमा मङ्सिरपछि निर्वाचन गर्न सकिँदैन, मान्छेहरू तल जान्छ।
उहाँले पनि 13 मङ्सिर भन्नुभएको छ।
त्यसैले तपाईँसँग के एजेन्डा नै निर्वाचन आयोगले त कार्यक्रम दिइसक्यो नि, यति मितिमा यो निर्वाचन, असोज 2 गते स्थानीय तहको, त्यसपछि प्रदेशको कहिले गर्ने अनि केन्द्रको कहिले गर्ने र मङ्सिरभन्दा उता जान सकिँदैन भनेर मङ्सिरसम्मको एक प्रकारले कार्यतालिका नै दिइसक्यो सरकारलाई। तर त्यो कार्यतालिकालाई पछ्याउनको लागि सरकारले गर्नुपर्ने काम सरकारले गरेन। त्यो भनेको निर्वाचन क्षेत्र निर्धारण आयोग त अस्ति गठन गरिसक्नु पर्थ्यो, प्रचण्डजीकै बेलामा गठन गरिसक्नु पर्थ्यो। त्यसैले मैले के भने भन्दाखेरि मैले हाम्रो बिचरा प्रिय मित्र आनन्दजीको कुरामा शङ्का गरे होइन, सरकारको काम कारबाही हेर्नुहोस् न, निर्वाचन क्षेत्र निर्धारण आयोग आजसम्म बनेको छैन, असार सिद्धिन लाग्यो
यसो छ नि, 18 गते हाउस खुलेको छ होइन।
होइन। त्यसैले मैले के भनेको भन्दाखेरि होइन, हाउसको यहाँ निर्वाचन क्षेत्र निर्धारणको लागि हाउस चाहिँदैन।
अब होइन सुन्न, होइन त्यो पनि तपाईँ हुन्छ हुँदैन भन्ने कुरा होइन, किनभने भर्खर भर्खरमा मन्त्री
मैले त्यसरी उहाँको कुरा
गर्नुभयो, आधार दिनुहोस् तपाईँ,
होइन
आधार यो आधारमा है,
होइन म आधार बनाइदिन्छु नि, किनभने अहिलेसम्म तपाईँको स्थानीय निर्वाचनमा हामी लागेका थियौँ, सरकार पनि पूर्ण भइसकेका छैन।
आधार बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब एकाध दिनभित्रमा सरकार पूर्ण हुन्छ। स्वाभाविक रूपमा उहाँले भनेको कुरा, किनभने के अरे निर्वाचन क्षेत्र निर्धारण आयोग अनिवार्य रूपमा बन्नुपर्छ। जबसम्म निर्वाचन निर्धारण आयोग बन्दैन तबसम्म त जस्तो भनौँ भने उहाँले चाहिने गरेर अब 165 बन्नु पर्यो पहिले प्रत्यक्ष निर्वाचनमा, अनि त्यसमा एउटा निर्वाचन क्षेत्रमा दुईवटा के अरे तपाईँको चाहिँ प्रदेशको बन्छ भनेपछि त्यो सब बनाउनलाई हामीले पहिलो चाहिने सङ्घीय रूपमै 165 बनाउन सक्यौँ भनेदेखि तुरुन्त तपाईँको चाहिने गएर हामीले के अरे प्रदेशको पनि बनाउन सक्छौँ, त्यसलाई दुई बनाएर, किनभने संविधानमा हाम्रो त्यही लेखेकै छ।
त्यसैलाई दुई बनाएर
त्यसैले के भने त्यति अप्ठ्यारो छैन, सुन्न, त्यति अप्ठ्यारो छैन।
संविधानले तोकेको छ।
एउटै कुराको अप्ठ्यारो हामीले के सोचेका थियौँ भनेदेखि दुइटै निर्वाचन एकैचोटि पनि हुनसक्छ, किनभने सङ्घको निर्वाचन र प्रदेशको निर्वाचन एकैचोटि गर्दै के बिग्रिन्छ र? तर निर्वाचन आयोगले के भन्दैछ भने चारवटा ब्यालेटमा अलि अप्ठ्यारो पर्छ कि भनेर अहिले भनिराखेको छ। त्यसैले यसलाई पनि कसरी म्यानेज गर्न सकिन्छ?
त्यो त तपाईँहरूले भन्नु पऱ्यो नि, किन निर्वाचन त एकैपटक गर्दा बेटर नि, यत्रो तपाईँको खर्च भइरहेको छ, फेरि समय पनि हामीसँग छैन,
होइन होइन होइन, त्यो सोच्दै छौँ हामी, होइन ठिकै छ। त्यसैले के कसरी तपाईँको माघ 7 गतेभन्दा भित्र यो सरकारले, जुन सरकार अहिले बनेको छ नेपाली काङ्ग्रेसको, निर्वाचन तिनटै गराएर जनतालाई स्वाभाविक रूपमा जुन उपलब्धि पाएका छन् 62को आन्दोलनपछि जुन गणतन्त्र जारी भएको छ, सङ्घीयता जारी भएको छ, सङ्घीय लोकतान्त्रिक संविधान आएको छ, त्यसलाई व्यवस्थित गर्नका लागि काङ्ग्रेसले जुन आफ्नो मिति तोकेको छ त्यो मितिमा सबै कुरा हुन्छ।
एउटा विकल्प छ, मलाई लाग्छ दलहरूले सरकारले त्यो विकल्पमा सोच्नुपर्छ। त्यो भनेको असोज 2 गते स्थानीय तहको निर्वाचन गर्ने, मङ्सिरमा होइन, मङ्सिरमा सङ्घ केन्द्रको निर्वाचन गर्ने र त्योभन्दा अगाडि संविधान संशोधन गरेर प्रदेशको निर्वाचनलाई चाहिँ नयाँ संसद गठन गरिसकेपछि वैशाख जेठतिर गर्ने भनेर लानु छ।
दुईटा एउटै एकैपटक वैशाखमा लैजाने।
किनभने नत्र तपाईँले त गाइजात्रा हुन्छ, तपाईँले संसारमा कहीँ पनि हुँदैन प्रदेश र होइन, त्यो होइन,
तपाईँहरू परिवर्तनलाई मान्दै मान्नुहुन्न भनेर त्यसै पनि आरोप लागेको छ।
समस्या के हो?
प्रदेश र तपाईँ सुन्नुहोस् न, प्रदेश र संसदको निर्वाचन एकैचोटि हुन्छ हुन्छ।
सभाको निर्वाचन सार्नुभयो भने होइन, तपाईँको धारणा हो, तर अहिले जे जसरी भइरहेको तपाईँमाथि आरोप लाग्यो
अनि उहाँले या त निर्वाचन आयोगले दिएको कार्यतालिका मान्नु पर्यो, त्यो अनुसार निर्वाचन आयोग कन्भिन्स छैन के उहाँले के भन्दैन, एउटै निर्वाचन दुईटा निर्वाचन एकैमा
होइन यसो हो नि, होइन तालिकाभित्र
एकैपटक गर्ने कुरा
गराउने गर्नुभयो। निर्वाचन आयोग त्यसमा कन्भिन्स छैन, निर्वाचन आयोगले के
होइन निर्वाचन आयोग
अनि सरकारले गर्नु पऱ्यो नि, सरकारले गर्नु पऱ्यो नि त कन्भिन्स।
तालिका दिएको छ।
सुन्न, त्यहाँ त्यसका लागि सुन्न, म एकैछिन भन्छु। त्यसका लागि तपाईँको स्वाभाविक रूपमा हाम्रो टार्गेट भनेको माघ 7 गतेसम्म तिनटै निर्वाचन, अर्थात् अहिले जुन बाँकी तेस्रो 2 नम्बर प्रदेशको छ त्यो पनि हुन सक्नुपर्छ र दुईटा पनि भइसक्नुपर्छ। त्यसका लागि कसरी, मैले अघि पनि यहाँलाई भने कि राजनीतिक सहमतिको आधारमा हामीले तपाईँले हिजो तपाईँको चाहिँ दोस्रो संविधान सभाको निर्वाचन हुँदैन भन्दाखेरि त गरायौँ नि त। त्यस्तै किसिमले अहिले पनि हामी राजनीतिक सहमतिलाई हामीले अस्वीकार गरेका छैनौँ। राजनीतिक किनभने संविधान पनि संशोधन हामीले गर्नै पर्छ, केही न केही अब्स्ट्रकल छ त्यसका बारेमा पनि। त्यसैले हामीले राजनीतिक सहमति गर्नका लागि काङ्ग्रेसले वातावरण बनाउँदैछ, वार्ता गर्दैछ। अहिले पनि तपाईँले सुन्नुभयो होला कि राजपाका चाहिँ नेता मोहन ठाकुरसँग उहाँले प्रधानमन्त्री वार्ता गर्नुभएको छ, उहाँ त्यहीमा लाग्नु भएको छ। किनभने अहिले काङ्ग्रेसको धारणा के हो भने सरकारमा जाने होइन, काङ्ग्रेसको धारणा भनेको निर्वाचन गराउने हो।
संविधान कार्यान्वयन गर्ने हो, त्यसका लागि काङ्ग्रेस प्रतिबद्ध छ।
हस्
र म रघुजी पन्तजीलाई के भन्न चाहन्छु भने उहाँ मित्र हो, उहाँले पनि राजनीतिमा धेरै कुरा हेर्नु भएको छ, देख्नु भएको छ। उहाँले नै चाहिँ धेरै बस्दाखेरि तपाईँको चाहिने गरेर राजनीतिमा सहकार्य गर्नका लागि तपाईँको चाहिने गरेर यो संविधान संसदमा पनि सहभागी हुनुभएको छ। त्यसैले अहिले पनि राजनीतिक रूपमा तपाईँको सहमति सहकार्य अनिवार्य छ। जबसम्म राष्ट्रले एउटा बाटो लिँदैन, अहिलेसम्म बाटो लिइसकेका छैन, बाटो लिन सक्ने अवस्थाहरू छन्, त्यसका लागि चाहिने गरेर हामीले बाटो निकाल्नुपर्छ र काङ्ग्रेसले त्यो गर्छ।
हस् आनन्द ढुङ्गानाजी, समय थोरै भयो तपाईँलाई, त्यही पनि तपाईँले कार्यक्रममा सहभागिता जनाउनु भयो, धेरै धन्यवाद छ। रघुजी पन्त, यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना र एमाले नेता रघुजी पन्त। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ दोस्रो चरणको यो स्थानीय तहको निर्वाचन जुन सम्पन्न पछाडि आएका परिणामहरूको समीक्षा र समग्र अरू आगामी मुलुकको राजनीतिक यात्राका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।